सुतिरहेको थिएँ, एक्कासी हल्लियो, म त साथीहरूले होला सोचेँ, पछि बाहिरबाट आवाज आयो भूकम्प आयो भनेर, अनि हामी सबै उठेर अनि भागिदियौँ।
म त सुतिरहेको थिएँ, त्यस पछाडि भुइँचालो आयो, तर पनि म चाहिँ उठिनँ।
एकछिन त डराएँ म।
त सुतिरहेको थिएँ, अनि भाइले भूकम्प आयो उठ उठ छिटो उठ भनिरहेको थियो। म त अब आइराख्ने नि त अगाडिचोटि पनि, अब त्यत्रो आएको बेला पनि यहीँ थियो, सुन्धारामै थिएँ त्यति बेला फर्स्टचोटि आउँदाखेरि। अनि सेकेन्डचोटि आउँदाखेरि यही कान्तिपुर पब्लिकेसनको त्यहाँनिरै थिएँ। अब एक्सपिरियन्स राम्रै भइसकेको थियो। अनि त्यसपछि अब आए पनि अब ठिकै छ, आउँछ जान्छ, अब निन्द्रामा त कसले उठेर गरोस्, फेरि रेडी सेडी हुनु पऱ्यो।
2025 यो जुन साल हो यो मङ्गलको हो भनेर सुन्न पाएको हो स्रोतहरूबाट। अनि त्यसै गरिकन आज यो 2025 को पहिलो मङ्गलबार हो अनि यो सङ्केत हो। 5 सेकेन्डमा मैले ठम्म्याएँ, मैले चाहिँ अरू चिज चाहिँ बटुल्न सकिनँ, मोबाइल चाहिँ बटुलेर दौडिहालेँ म।
अब भाग्न त मान्छेलाई अब त्यति बेला त्यो नेचुरल नै हो, मान्छेलाई डर लागिहाल्छ, भाग्नै परिहाल्यो होइन। ठिकै छ, आउँछ जान्छ, अब निन्द्रामा त कसले उठेर गरोस्, फेरि रेडी सेडी हुनु पऱ्यो।
तर यो मैले सुनेको चाहिँ चाइना बोर्डर र नेपालको यो बोर्डरमा आएको थियो भनेको थियो होइन, 7.1 हो कि कति भनेको थियो क्यारे। तर हल्लाउनु चाहिँ यहाँसम्म हल्लायो क्या, काठमाडौँसम्म हल्लायो भनेको यो धेरै ठुलो हो जस्तो लाग्यो मलाई। किर्तिपुर र नैगाप एउटै ढुङ्गामा छ भन्छ नि त, त्यही भएर त्यो पहिला पनि 72 सालमा पनि किर्तिपुरमा त्यति क्षति चाहिँ भएको थिएन।
आज बिहानै काठमाडौँ उपत्यका लगायत स्थानमा भूकम्पको महसुस भयो। तिब्बतको ढिङ्गे काउन्टी केन्द्रबिन्दु भएर बिहान 6:50 मिनेटमा 7 रेक्टरको उक्त भूकम्प गएको हो। चीनमा केन्द्रबिन्दु बनाएर गएको भूकम्प नेपालको पूर्वी क्षेत्र र काठमाडौँमा ठूलै धक्काको महसुस गरिएको थियो। यो भूकम्पले चीनमा जनधनको पनि ठूलो क्षति पुगेको छ भने नेपालका विभिन्न स्थानमा भौतिक क्षति हुन पुगेको छ। अझ भूकम्प एकाबिहानै आएको हुनाले कोही उठेकै थिएनन् भने कोही आफ्नो दैनिक क्रियाकलापमा लागिसकेका थिए। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई भूकम्पको बेला तपाईँको अनुभव कस्तो रह्यो भनेर सोधेका छौँ।
मलाई त एकछिन त डराएँ म। अनि फेरि म बिरामी भएर आएको मान्छे होइन, एक हप्तासम्म एन्टिबायोटिक खाएको, एन्टिबायोटिक खाइसकेपछि तपाईँलाई कमजोरी हुन्छ, अब कमजोरी हो कि भन्ने भान भइरहेको थियो। पछि चाहिँ अब त्यहाँ हामीले कीहरू राखेको थियौँ, त्यो हल्लिन थालेपछि प्रष्ट भयो यो भुइँचालै हो भनेर। स्लोमा आइरहेको थियो। पहिलाको चाहिँ वेभिङ थियो 72 सालमा, यसपालिको थिएन, अब कहाँ हो थाहा भएन। सो म दौडेँ, दौडेपछि यहाँ आएर भेला भयो, मेम्बरहरू सबै आउनुभयो। यो चाहिँ आजको चाहिँ अलिक डर लाग्दैछ। 5 सेकेन्डमा मैले ठम्म्याएँ, मैले चाहिँ अरू चिज चाहिँ बटुल्न सकिनँ, मोबाइल चाहिँ बटुलेर दौडिहालेँ म। त्यसपछि अब के हुन्छ कसो हुन्छ भनेर होइन, डराउनु चाहिँ हुँदैन होइन, तर निस्किनु पनि पर्छ, त्यो पनि ख्याल चाहिँ गर्नुपर्छ। तर कस्तो भन्नाले नडराइकन निस्किनुपर्छ। म पनि त्यसै गरी निस्केँ। एकछिन चाहिँ ठम्म्याउन समय लाग्यो, ठम्मिसकेपछि चाहिँ अनि मैले सबलाई तानतुन गरेँ, बोलाएँ, त्यही हो। अब हतार गर्नुहुन्छ, फेरि यता जानु होला उता जानु होला, अब भुइँचालो जस्तो चिज होइन, थाहा हुँदैन कुन घर के हो कुन ठाउँ के हो, कोही आत्तिएर आएर बाइकले ठोक्दैला रोडमा निस्क्यो भने, कुनै बिल्डिङै झर्दैला। संयम राख्ने, धैर्य धारण गर्ने अनि ठाउँमा आएर स्पट खोजेर रेस्क्यु भएर बस्ने, त्यही हो। हामीभन्दा अग्रजकाहरूले 90 सालकोलाई पनि कुरामा राख्छन्, हामीले चाहिँ 90 भोग्न पाएनौँ, तर कस्तो भन्नाले 72 भोगियो र आउनेवाला पक्का भोग्छौँ भन्ने ग्यारेन्टी छ। मलाई चाहिँ मेरो आफ्नो भित्रको इन्ट्युसनले बताएको यो चाहिँ छ। अनि यो चाहिँ अलिक खतरै हुन्छ जस्तो मलाई लागेको छ कि, किन भनेपछि 2025 यो जुन साल हो यो मङ्गलको हो भनेर सुन्न पाएको हो स्रोतहरूबाट। अनि त्यसै गरिकन आज यो 2025 को पहिलो मङ्गलबार हो अनि यो सङ्केत हो। अब यो सङ्केतलाई चाहिँ हामीले के बुझ्नुपर्छ भने हामी अलर्ट हुनुपर्छ भनेर म त्यसरी बुझ्छु मेरो अनुसारले चाहिँ।
म खास उठ्नै लागेको थिएँ होइन, अनि हल्ला जस्तो भयो एकछिन त, होइन होला के भयो होला भनेर एकछिन यसो त हल्लाको हल्लै गऱ्यो, हल्ला एकदम नराम्रोसँग हल्ला थियो, धेरै नै हल्ला थियो। तर यो मैले सुनेको चाहिँ चाइना बोर्डर र नेपालको यो बोर्डरमा आएको थियो भनेको थियो होइन, 7.1 हो कि कति भनेको थियो क्यारे। तर हल्लाउनु चाहिँ यहाँसम्म हल्लायो क्या, काठमाडौँसम्म हल्लायो भनेको यो धेरै ठुलो हो जस्तो लाग्यो मलाई। तर यसपालि चाहिँ प्रायः जसो काठमाडौँतिर चाहिँ निस्क्यो होइन मान्छेहरू घर बाहिर भाग्नलाई। हाम्रो चाहिँ नैकाप र किर्तिपुर पऱ्यो क्या, अनि नैकाप र किर्तिपुरमा अलिक धेरै कम हल्लाउँदो रहेछ यहाँको भन्दा, त्यति मान्छे चाहिँ निस्केन, तर हल्लाको चाहिँ अलिकति फिल भयो। किर्तिपुर र नैकाप एउटै ढुङ्गामा छ भन्छ नि त, त्यही भएर त्यो पहिला पनि 72 सालमा पनि किर्तिपुरमा त्यति क्षति चाहिँ भएको थिएन। त्यो बेला चाहिँ भयङ्करै थियो होइन, फिल चाहिँ त्यस्तै त्यस्तै आयो। तर त्यो बेला त हामीले यस्तो भएको थियो, फ्लोटिङ भए जस्तो पनि थियो कि, त्यो आफ्टर सकहरू आउँछ नि, त्यो बेला चाहिँ कस्तो थियो भने पुरा त्यो सिपमा बसेर हामी जान्छौँ नि, फ्लोटिङ भए जस्तो कि पुरा जमिनै, त्यस्तो अनुभव थियो। अहिले चाहिँ अब घरबाट बाहिर निस्किनु परेन, अलिकति जस्ट 30 सेकेन्डसम्म हल्लायो भने चाहिँ फिल चाहिँ आउँछ।
म त सुतिरहेको थिएँ, अनि भाइले भूकम्प आयो उठ उठ छिटो उठ भनिरहेको थियो। म त अब आइराख्ने नि त अगाडिचोटि पनि, अब त्यत्रो आएको बेला पनि यहीँ थियो, सुन्धारामै थिएँ त्यति बेला फर्स्टचोटि आउँदाखेरि। अनि सेकेन्डचोटि आउँदाखेरि यही कान्तिपुर पब्लिकेसनको त्यहाँनिरै थिएँ। अब एक्सपिरियन्स राम्रै भइसकेको थियो। अनि त्यसपछि अब आए पनि अब ठिकै छ, आउँछ जान्छ, अब निन्द्रामा त कसले उठेर गरोस्, फेरि रेडी सेडी हुनु पऱ्यो, यतिकै निस्केर फेरि पहिला जस्तै होला कि भनेर म त सुति नै रहेँ। एकछिनपछि उठेर रेडी भएर बाहिर जाँदासम्म त मान्छे धेरै घुइँचो भइसकेको थियो, सबैजना बाहिर निस्किसकेको थियो। नै अब यस्तो हो नि त, 72मा चाहिँ अब स्टार्टिङ भर्खर फर्स्टचोटिको थियो नि त एक्सपिरियन्स भएको, त्यो बेला चाहिँ असाध्यै डर लागेको थियो ला मरिन्छ कि होला भनेर। अनि त्यसपछि त्यति बेला लिइसकेको भएर यसपालि चाहिँ अब हल्लाउँछ जान्छ, अब यो आइरहेको छ धक्काहरू भनेर अस्ति न्युजमा पनि फेरि भूकम्प आउँछ भन्ने सुनि नै रहेको थियो नि त न्युजहरूमा, त्यो ज्योतिषले भनिरहेको थियो। अनि त्यो ठ्याक्क सुनेकै थिएँ त्यो न्युजहरू। अनि ए अब ज्योतिषले भनिसकेको छ आउँछ भनेर त्यसपछि प्रिपेयर भइरहेको थियो नि त, अब आउँछ जान्छ ल ठिकै छ, अब के डराउनु छ र, बाँच्यो भने सबै बाँच्ने हो नत्र मर्नु नै छ भनेर। अब भाग्न त मान्छेलाई अब त्यति बेला त्यो नेचुरल नै हो, मान्छेलाई डर लागिहाल्छ, भाग्नै परिहाल्यो होइन। अब भागेर नि केही हुनेवाला छैन, आखिर सबै काठमाडौँमा त घरहरू यति धेरै छ कि भागेर नि आखिर भत्केर घर पनि आउने नै हो नि त। अब बाँच्ने मान्छे जसरी पनि बाँचिहाल्छ, अनि के भाग्नु भनेर। खाली ठाउँ भए पो भाग्नु पनि सजिलो होइन। अब त्यहीँ अब हाम्रो घरको ठिक्क अगाडि अब बाटो नै छ नि त, अब बाटोमा त भागेर पनि के गर्नु, पोल खस्यो भने पनि टाउकोमै आउने त हो नि।
यहाँ बिहान गेट खोलेर बसिरहेको थिएँ म। अब कस्तो कस्तो लाग्यो, त्यहाँबाट केटाकेटीलाई सबैलाई मैले भनेँ, ल बाबु उठ उठ उठ, चाँडै उठ, भुइँचालो आएर सबैजना उठ्यो। सबै बाहिरमा आयो मान्छेहरू। बाटोमा हेर्दाखेरि त झक्कमक्क मान्छेहरू थिए थुप्रै। चिया पनि मजाले खाएँ मैले, राम्रो देखेँ सबैजनालाई।
म त सुतिरहेको थिएँ, त्यस पछाडि भुइँचालो आयो, तर पनि म चाहिँ उठिनँ। दिदीहरू सबैजना बाहिर भाग्नुभयो, म चाहिँ सुति नै राखेँ, किनकि मलाई अस्ति नै पनि आएको थियो नि त, अनि ए यस्तै भनेर म चाहिँ उठिनँ। यस्तो बिल्डिङहरूमा चाहिँ भाग्नु नभने थाहा छ होइन। अब गाउँघरमा त भाग्नै पर्यो, बाहिर दौडिनै पर्यो खुल्ला ठाउँमा। अब यस्तो सहरमा त यता र यता सबैतिर बिल्डिङ हुन्छ, कसरी भाग्ने।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।